नमस्कार, यो हो न्युज डे टु डे नेटवर्कमा तपाईहरुलाई स्वागत छ। आजको प्रसंग सुरु गरौँ। रविमाथि समेत आकर्षित हुन सक्छ सम्पत्ति शुद्धिकरणको नयाँ नजिरबाट। जुनसुकै बेला खातामा आएको रकमको स्रोत पुष्टि हुनुपर्ने सर्वोच्चको नयाँ नजिर सम्पत्ति शुद्धिकरणको अभियोग खेपिरहेका पूर्व गृहमन्त्री लामिछानेको हकमा समेत आकर्षित हुन सक्ने देखिएको छ। सर्वोच्च अदालतले अहिले साथमा नदेखिए पनि कुनै समय खातामा रहेको रकम वा सम्पत्तिबारे सम्बन्धित व्यक्तिले नै जिम्मेवारी लिनुपर्ने दृष्टिकोणसहित नयाँ नजिर स्थापना गरेको छ। पहिले खातामै देखिए पनि अहिले साथमा नभएको सम्पत्तिको जिम्मा लिनु नपर्ने भन्ने यसैको नजिर प्रतिस्थापन गर्दै सर्वोच्च अदालतले आफ्नो स्वामित्व रहेको सम्पत्ति पुष्टि हुने गरी स्रोत खुलाउन सक्नुपर्ने र व्याख्या गर्नुपर्नेमा जोड दिएको छ। सर्वोच्च अदालतले यो नजिरको भ्रष्टाचारबाट आर्जन हुने गैर कानुनी सम्पत्ति र सम्पत्ति शुद्धिकरणको मुद्दामा नयाँ मापन ल्याएको छ। यो नजिर गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोप लागेदेखि सम्पत्ति शुद्धिकरणको अभियोग खेपेकाहरूको हकमा समेत आकर्षित हुने देखिएको छ। सहकारी ठगीको आरोपमा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि समेत सम्पत्ति शुद्धिकरणको अभियोग छ। सहकारी अपचलन गरेको आर्जन आफ्नो खातामा राखेर सम्पत्ति शुद्धिकरण गरेको आरोप खेपिरहेका लामिछानेको मुद्दामा यो नजिर आकर्षित हुने देखिएको छ। के हो नजिर भनेको? मानौ 5 वर्ष अघि कुनै व्यक्तिको खातामा 5 करोड रुपियाँ जम्मा भयो अनि 6 महिनापछि उसको खातामा 5 लाख रुपियाँ बाँकी राखेर सबै रकम निकालियो। त्यो व्यक्तिमाथि गैरकानुनी सम्पत्ति आर्जन वा सम्पत्ति शुद्धिकरणको अभियोग लागेमा 5 करोड रुपियाँ कहाँबाट ल्यायो भन्ने प्रश्न उठ्न सक्छ। 11 वर्ष अघि सर्वोच्च अदालतले प्रतिपादन गरेको भ्रष्टाचारी सम्बन्धी एक नजिर अनुसार साथमा नभएकाले त्यो मानिसको खातामा आइपुगेको 5 करोड रुपियाँमाथि प्रश्न उठ्न आवश्यक छैन। खाता रहेको 5 लाख रुपियाँ मात्र स्रोतले देखाइ पुग्छ। 2071 सालमा प्रतिवादी त्यो नजिरले आरोपितको साथमा नभएको सम्पत्तिबारे जवाबदेहीन हुनु नपर्ने व्याख्या गरेको थियो। त्यही बेला सर्वोच्चले कसैले अपराध गरेर कमाएको सम्पत्तिमाथि प्रश्न उठेको उसको साथमा रहेको र अनुसन्धान बर्खास्त रहेको चलन अपचलन सम्पत्तिलाई मात्र अनुसन्धानको आधार बनाउनु पर्ने व्याख्या गरेको थियो। त्यो नजिरमाथि यदाकदा प्रश्न उठ्ने गरेको थियो। खातामा आइपुगेको रकम झिकेका कारण मात्रै भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरणको अभियोग लागेको व्यक्तिले दायित्वबाट कसरी उन्मुक्ति पाउँछ र पाउन मिल्छ भन्ने प्रश्नमा कानुनी र न्यायिक वृत्तबाट समेत प्रश्न उठेको थियो। त्यस्तैमा आपराधिक पृष्ठभूमिको विराटनगरका अभिषेक गिरी विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विशेष अदालतमा सर्वोच्चमा पुगिरहेको छ। यसमा पनि गुण्डागिर्दी र आपराधिक क्रियाकलापमा संलग्न गरी अवैध सम्पत्ति कमाएको सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा अभिषेक गिरी र उनकी पत्नी अनिसामाथि पनि मुद्दा चलेको छ। यस्तो मुद्दा चल्नुमा अनुसन्धान हुँदा अर्थात् मङ्सिर 2079मा आउने खातामा 3500 रुपियाँ मात्रै रहेको, त्यसभन्दा अघि उनको खातामा कुल 1 करोड 19 लाख रुपियाँ आएको र रकम झिकेपछि भेटिएको उनकी श्रीमती अनिसा गिरीको खातामा पनि 2000 रुपियाँ मात्र बचत थियो। तर अनुसन्धान गर्दा अनिसाको खातामा 1 करोड 60 लाख रुपियाँ जम्मा भएको र पछि झिकेको भेटिएको थियो। त्यसबेला सरकारले उनीहरूको खातामा आएको कुल रकम जोडेर 2 करोड 94 लाख रुपियाँ बिगो मागदाबी गरेको थियो। विशेष अदालतले दुवैजनालाई असारमा 2075मा सफाई दिएको थियो। सुरुमा सर्वोच्च अदालतका दुई न्यायाधीशको इजलासले गिरी सम्पत्तिको मुद्दाको सुनवाई गरेको थियो। यस्ता विभिन्न घटना परिघटनाहरू गर्दछन्। कहाँबाट आयो सम्पत्ति, सम्पत्ति एकचोटि आएको सम्पत्ति अर्कोचोटि पनि त्यसलाई व्याख्या गर्नुपर्ने प्रश्न रूपमा देख्न थालिएको छ। सर्वोच्चले भनेको छ, सम्पत्ति स्रोत लुकाउन वैध कारोबारमा लगानी गरिरहेको सम्पत्तिलाई अवैध मानेर बिगो कायम नगर्ने हो भने प्रस्तुत सम्पत्ति शुद्धिकरण निराकरण ऐनको उद्देश्य र मनसाय नै निष्क्रिय हुने अवस्थामा हुने र सिर्जना यस्तो हुन गर्दा पनि सबैले यसमा ध्यान दिनुपर्ने सबैले बताएका छन्। एकातिर खातामा पटक पटक जम्मा भएको रकम सबै अपराधबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरणकै रकम हो भनेर अनुमान गर्न पनि उचित हुने थिएन। अर्कोतर्फ अपराधबाट आर्जिएको रकम पटक पटक झिक्ने र राख्ने काम पनि हुन सक्ने भन्दै उसले कस्तो रकमलाई कारोबारलाई अपराध आर्जन मानिन्छ, यी सबै सम्पूर्ण जानकारीमा पनि यति बेला किचलो मचिएको छ।
पहिला छुट दिने प्रवृत्ति भए पनि अब अहिले चाहिँ छुट नदिने भनेर सरकारले ल्याएको यो कानुन तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने नबिर्सनुहोला। साँच्ची नै अहिले सरकारले ल्याएको यो कानुन तपाईलाई कस्तो लाग्छ? एकचोटि खातामा जम्मा भएको पैसा कहाँबाट आयो भनेर सोधपुछ गर्न पाउनु। कसैको खातामा 1 करोड रुपियाँ छ र उसको हिँड्न सक्ने चल्न सक्ने सम्पत्ति छैन, उसँग 5 लाख रुपियाँ मात्र बचत छ, तर उसको खातामा कसैले लोभ लालच देखाएर 5 लाख रुपियाँ दिन्छु भनेर कसैले हाल्यो भने त्यसको जवाबदेही खातावाला नै हुनुपर्नेछ।